हाम्रो टिभी, हामी सबैको टिभी,
सारा नेपालीको टिभी।
यो हो,
यो हो, यो हो, यो हो जय होस जय होस टिभी, यो हो जय होस जय होस टिभी, यो हो जय होस जय होस टिभी।
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहोरा जय होस टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु अति महत्त्वपूर्ण छ, श्रीकृष्ण भगवानसँग सम्बन्धित छ र 2082 साल साउन महिनाको 31 गते रहेको छ श्रीकृष्ण अष्टमी। र श्रीकृष्ण अष्टमीको यो पावन अवसरमा सम्पूर्ण आम नेपाली देश विदेश स्वदेशमा रहनुभएका सम्पूर्णमा शुभकामना। श्रीकृष्ण भगवानले सबैको रक्षा गरून्, कल्याण गरून्, हर कार्यमा उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना। श्रद्धालु भक्तजन, हामीले रक्षाबन्धन जनै पूर्णिमाको गुफाको कार्यक्रम भर्खरै सक्यौँ लगतै। हुन त यतातत्र सर्वत्रबाट यो साउनको भेलबाडीमा पनि जय होस टेलिभिजनको आस्था विश्वास भगवती कालीको कृपा सबै भक्तजन आउनुभयो। कार्यक्रम भव्य र सभ्य रूपमा सफल भयो। 4 दिनसम्मको गुफा हैन, गुफाका दृश्यहरू र कलश यात्रा भव्य र सभ्य रूपमा सम्पूर्ण भक्तजनको पूजा पाठ विधि विधान त यसरी गरियो। उक्त कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पारियो। दोस्रो कार्यक्रम हाम्रो आइरहेको छ श्रीकृष्ण अष्टमीको यो पावन अवसरमा जय होस टेलिभिजनको नयाँ भवनमा कार्यक्रम हुनेछ। यसका विधि के हुन् र विधान के हुन्, अब लागौँ विषयवस्तुमा। श्रद्धालु भक्तजन, जो भक्तपुर, काठमाडौँ, ललितपुर लगायत आसपास काठमाडौँका आसपासका क्षेत्रमा हुनुहुन्छ, हजुर यति आउन सक्नुहुन्छ भने टाढाको त आउनु पर्दैन, भर्खरै आएर जानुभयो होइन, थाहा छ। र यति नजिकका हुनुहुन्छ भने जय होस टेलिभिजनको नयाँ भवनमा कृष्ण झोला हुनेछ। विशेष गरेर श्रीकृष्णको यो पावन अवसरमा भगवान श्रीकृष्णका चाहिँ कथा प्रवचन भक्तिमय सङ्गीतका साथमा आनन्दका साथमा रमाउने, दैनिक आरती, नित्य आरती, कुलको आरती, अखण्ड बत्ती भगवान श्रीकृष्णको नाममा अर्पण र यसै गरी गङ्गा आरती पनि हुनेछ जय होस टेलिभिजनको कार्यालयमा। श्रद्धालु भक्तजन, र यो कार्यक्रम अति महत्त्वपूर्ण छ। के हुन्छन् त यसका भन्दा भगवान श्रीकृष्णको पावन अवसरमा श्रीकृष्णको नाममा अखण्ड बत्ती 12 घन्टासम्म चाँदीको दियोमा बल्नेछ र लागु लगन दिन दशा ग्रह गोचर सबैको पूजा हुनेछ। अझ भनौँ काम्ने छोप्ने ढाल्ने रोगको पनि उपचार हुनेछ। जसलाई मन्त्र सिक्न मन छ, म त घरको सामान्य उपचार गर्छु, लागु लगन फुफा गर्छु र जिउ बान्ने मन्त्र चाहियो, यानि कि कसैको नजरबाट हामी जोगिन पर्यो, मेरो घर परिवारको राम्रो उन्नति र प्रगति गराउँछु भन्न चाहनुहुन्छ भने पनि आजै बगेको नम्बरमा टेलिफोन गर्नुहोस्। श्रीकृष्ण अष्टमीको यो पावन अवसरमा मन्त्र पाउनु भनेको तपाईँ हामी सबैको सौभाग्य हो, कुनै पनि शुल्क लाग्ने छैन। यो विषयवस्तुको पनि जानकारी गराएँ। अर्को, जसको कपाल झरेको छ, कपाल झरेको झरै गर्छ, हुनसक्छ बिगारले, लागु लगन, कुनै पनि तुनामुनाले, यदि हो भने जय होस् जडीबुटीको औषधि पाइन्छ। 1 महिनासम्म लगाउने औषधि हुन्छ। यसको पर्छ 555, तर श्रीकृष्ण अष्टमीको पावन अवसरमा यसको पनि पैसा पर्दैन। तान्त्रिक विधि वैदिक विधिबाट सिद्धि गरेर यसलाई उल्टा काटेर र ग्रह दिन दशाको सबै पूजापाठ गरिसकेपछि हामी दिनेछौँ। जय होस टेलिभिजनको कार्यालयमा आउनुहोला। तर यो औषधि उपचारका लागि मन्त्रका लागि एउटा नियम छ, जहाँ नम्बर बगिरहेको छ, जहाँ नम्बर कुदिरहेको छ, कृपया आजै टेलिफोन गरेर नाम टिपाउनुहोला। यो जानकारी। अब श्रीकृष्ण भगवानको हो यो पावन अवसरमा बाबु नानी पढ्दैनन्, घरमा झगडा भइरहन्छ, बाबु नानीको विद्यामा समस्या छ भने हजुरहरू जहाँ श्रीकृष्ण भगवानको पावन अवसरमा सबैले 5वटा 7वटा मुजुरको प्वाख लिएर आउनुहोला। यो मुजुरको प्वाखलाई जगाइन्छ, यसलाई सिद्धि गराइन्छ अनि दिइन्छ। मुजुरको प्वाख र अक्षता म यहाँबाट दिन्छु, त्यो लगाएर मुजुरको प्वाख किताबमा राख्ने, अक्षता लगाएर छर्किदिने। बास यो गर्नाले पनि समस्याको समाधान हुन्छ। भगवान श्रीकृष्णको नाममा बत्ती बाल्नु, श्रीकृष्णको पूजा गर्नु, झोलामा पूजा गर्नु र भगवान श्रीकृष्णको नाममा यो माला समर्पित गर्नु, भगवान श्रीकृष्णको नाममा चाहिँ हामीले यो मन समर्पित गर्नु। स्वयं श्रीकृष्ण भगवानको आशीर्वाद, श्रीकृष्ण भगवानको कृपा, श्रीकृष्ण भगवानले हामी सबै कली युगमा पनि श्रीकृष्ण भगवानलाई नसम्झेको पल हुँदैन, नसम्झेको दिन रात हुँदैन। तर देवी भागवत लगायत विभिन्न शास्त्रमा पनि श्रीकृष्ण भगवानको ठुलो महत्त्व, भगवान श्रीकृष्णको कृपा आज हामी विश्वभरमा जो हिन्दू अवलम्बी छौँ श्रीकृष्ण भगवानप्रति यो मनलाई समर्पित गर्छौँ। श्रीकृष्ण भगवानका नाममा पूजा पाठ गर्छौँ। किन? उहाँको राम्रो काम, राम्रो छाप छोडिदिनु भयो। पाटनको कृष्ण मन्दिर लगायत श्रीकृष्ण मन्दिरमा धेरै भिडभाड, ओमकार हिन्दू अवलम्बीहरूको पूजा गर्न ठुलो लाइन बस्दछ। भगवान श्रीकृष्णको जन्मदिन जहाँ कृष्ण अष्टमी, भगवान कृष्णको जन्म जहाँ भयो, हामी राति 12 बजी पूजा भव्य रूपमा गर्छौँ। यसका विधिहरू वेदान्तहरू त हामी कथा प्रवचनमा गर्नेछौँ। जहाँ कृष्ण अष्टमी पाटनको कृष्ण मन्दिर लगायत विभिन्न ठाउँको कृष्ण मन्दिरमा धेरै हिन्दूहरूको ठुलो भिड, दिदीबहिनी आमाहरूको ठुलो भिड र ओमकारमा जसलाई आस्था छ, जसलाई विश्वास छ, धेरै कृष्ण मन्दिरमा के हुन्छ, भिडभाड हुन्छ। कृष्णका कथा, कृष्ण झुला लगायत धर्म कर्मप्रति आस्था हुनेले भजन कीर्तनमा रमाइन्छ र आफ्नो रीति रिवाज अनुसार भव्य रूपमा कृष्णको व्रत गरिन्छ। जुन दिन कृष्ण अष्टमी हो, जुन कृष्ण अष्टमीको दिन रहेको छ। हजुरहरू सम्पूर्णलाई यसै भिडियोबाट निमन्त्रणा गरेँ। हजुरको समस्या के हो कृपया बगीको नम्बरमा टेलिफोन गरिदिनु होला। समस्याको समाधान हामीबाट हुनेछ। हाम्रो हेतु र हाम्रो आइडिया, हाम्रो तरिकाले भ्याएसम्म गर्नेछौँ। जय होस् टेलिभिजनलाई धेरै माया गर्नुहुन्छ, आभारी छु। र तपाईँको एकमात्र सहयात्री टेलिभिजन जय होस् टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि अर्को कार्यक्रममा तपाईँ सामु आउने बाचाका साथ यस कार्यक्रमबाट म पनि बिदा हुन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब